हेलो, गुड मर्निङ, जय हिन्द, जय गोरख, जय हरि, राम राम सबैमा। एउटा हजुरले फौजमा हुँदाखेरि एउटा पोस्टर लागेको देख्नु होला हैन, नखोल्ता मुख नखोल्ती मुख नहोती ए हाल भनेर यसरी चाहिँ त्यो माछालाई झुन्डाइरहेको चाहिँ हैन, बल्छीमा चाहिँ माछालाई झुन्डाइरहेको त्यो तपाईले देख्न सक्नुहुन्छ। त्यो फौजमा हुँदाखेरि देख्नुभयो होला हैन, सिक्युरिटी थ्रेट्सको बारेमा, नखोल्ती मुख नहोती ए हाल। त्यस्तै हजुरले उहाँलाई चिन्नुहुन्छ, उहाँलाई चिन्नुहुन्छ है। उहाँको नाम छ चित्रा थापा। चित्रा थापा उहाँको नाम हो। उहाँको के ऱ्याङ्क छ, उहाँ एउटा इन्डियन आर्मी 5 GR हुनुहुन्छ सायद हो, फर्स्ट 5 हो, सेकेन्ड 5 हो, थर्ड 5 हो, फोर 5 हो, 5 5 हो, 6 5 हो, त्यो चाहिँ थाहा छैन। तर कुन 5 हो, 5 GR को हुनुहुन्छ उहाँ। एउटा एकदमै इन्डियन आर्मीको भनौँ न एउटा सिपाही हैन, भनौँ न जुन पनि ऱ्याङ्क होला उहाँको, सायद कुन ऱ्याङ्क हो त्यो मलाई थाहा छैन। र एकदम एउटा भनौँ इन्डियन आर्मीमा सर्भिस गरेर एउटा भूपू हुनुहुन्छ उहाँ। र अचानक मेरो पर्सनल पोस्टमा आएर, मेरो पोस्टमा आएर उहाँले लेख्नुहुन्छ, यो यहाँ देखाइरहेको छु तपाईँहरूलाई, यो कुत्ता सधैँ भुकिरहन्छ, कसैले नजानेको यसैले जानेको रहेछ, यसले 75% नोकरी बेटम्यान गरेको हुनुपर्छ। बेडम्यान भन्नु पहिला पहिला बड्डी हुन्थ्यो त्यो हैन, जो बड्डी हुन्थ्यो, जो अफसोस या को भनौँ न हैन, जेसुस जसको पनि बड्डी हुन्थ्यो त्यसलाई पहिला पहिला जमानामा बेडम्यान भनेर पहिला पहिला जमानामा त्यही बेटम्यान गरेको हुनुपर्छ। यसले 75% नोकरी बेटम्यान गरेको हुनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ कमेन्ट्स गर्नुभयो होइन। मैले हेरेँ, अजिब लाग्यो, यस्तो हेरेँ उहाँलाई, अनि उहाँको प्रोफाइल पनि हेरेँ, न मेरो कोही फ्रेन्ड पनि होइन, कहाँबाट आएर होइन, फ्रेन्ड छ कि छैन त्यो पनि मैले अझै हेर्नु भ्याएको छैन, के हो कसो। र त्यस्तो खालको कमेन्ट्स जो एउटा जिम्मेवार मान्छे अगर उहाँ हो भने एउटा अशोभनीय कमेन्ट्स, एउटा अर्का कसैको व्यक्तिगत जिन्दगीमा गएर, प्राइभेट लाइफ, प्राइभेट पोस्टमा गएर यति नराम्रो घिनौना कमेन्ट, यो कुत्ता, यो कुत्ता मतलब I am like dog है, र सधैँ भुकिरहन्छ होइन, how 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 गरेर चाहिँ म सधैँ भुकिरहेको छु, मतलब भुकिरहन्छु होइन। कसैले नजानेको यसैले जानेको रहेछ, कसैले नजानेको मतलब यसैले जानेको रहेछ। 75% नोकरी बेटम्यान गरेको हुनुपर्छ भनेर मैले यहाँ दुई तिनवटा फोटोहरू पनि हजुरहरूलाई हालिदिइरहेको छु, को हो, कुन पल्टनको हुनुहुन्छ उहाँ। अनि बादमा मलाई एउटा चाहिँ फेरि गुड नाइट भनेर एउटा पठाएको छ मुनिपट्टि, अनि मुनिपट्टि छ फेरि I love you भनेर। फेरि मैले पनि तपाईँलाई I love you नै भन्नु पऱ्यो होइन। तपाईँले जति मलाई चाहिँ कुत्ता भने पनि, जति घृणा गरे पनि, but I love you always होइन। सँगै भए त तपाईँको अब अगर मसार मुसुर पनि गरिहाल्थेँ म नजिक भए त होइन। I love you भनेपछि त्यसो मसार मुसुर पनि हुन्छ नि त होइन, त्यो मसार मुसुर पनि हुन्थ्यो होला सायद। अब यहाँ कहाँ हो तपाईँको, अब त्यो थाहा छैन। र अरूको तपाईँको सिभिल कसै आफ्नो लाइफमा तपाईँकोमा कोही व्यक्तिगत जिन्दगीमा गएर मैले कुनै पनि पोस्ट गरेको छैन, न के गरौँ म सिधा तपाईँलाई मैले त्यसपछि बिहान 4:30 बजे उठेर हेर्दाखेरि यस्तो खालको देखेपछि मैले उहाँलाई फेरि एउटा सेम पोस्ट गरेँ मैले, तपाईँ को रहेछ चिन्नु पर्यो, तपाईँ को रहेछ चिन्नु पर्यो। 10 बजे तपाईँलाई मैले मेरो युट्युब ब्लग, युट्युब च्यानल र मेरो फेसबुक पेजबाट तपाईँलाई म प्रसारण गर्नेछु भनेर मैले चाहिँ वादा गरेको थिएँ। 10 बज्यो, त्यही भएर ठिकै अहिले 10 बज्यो है। त्यही भएर मैले अहिले जो प्रसारणमा लागिरहेको छु उहाँको लागि। र यस्तो खालको व्यक्ति हुनुहुन्छ उहाँ, होइन? यस्तो खालको व्यक्ति यसो हेर्दाखेरि, उहाँलाई हेर्दाखेरि मजाले एउटा कालो टोपी लाउनु भएको छ, कोट होइन, टाई लाउनु भएको छ, मेडल छ, 2 4 6 7वटा मेडल छ। सायद यो मेडल हेर्दाखेरि सायद हुनसक्छ तपाईँको बानी र तपाईँको बेहोरा, तपाईँको एउटा होइन गैर जिम्मेवारीपनको त्यो एउटा पोस्ट देख्दाखेरि यो मेडल तपाईँले होइन एउटा इन्डियन आर्मीको एउटा मेडल नभएर तपाईँ कहीँ खिद्रीपुर र सोनागाछीको मेडल लाएर हिँडेछ कि जस्तो पनि मलाई चाहिँ महसुस भइरहेको छ, होइन? कहीँ दिल्लीमा गएर कहीँ कतै होइन कहीँ 15 नम्बर 16 नम्बर कता गल्लीको मेडल तपाईँ लाएर हिँडेछ कि जस्तो पनि मलाई चाहिँ फिल भइरहेछ। तपाईँ सक्कल हेर्दाखेरि यस्तो लाग्छ कि मभन्दा अलिकति एजेड हो, तपाईँसित एउटा अन्डरस्ट्यान्डिङ गर्ने हुनपर्ने होइन। तपाईँले एउटा हिन्दी नेपालीमा लेखेर पोस्ट गरिरहेको छ भनेपछि चित्रा थापा हुनुहुन्छ, कुन पल्टन हुनुहुन्छ, सबै सायद चिन्नुहुन्छ होला। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, उहाँसम्म पुग्न एकदमै जरुरी छ, ताकि भविष्यमा कसैलाई पनि यस्तो खालको कुनै पनि कसैको प्राइभेट जिन्दगीमा गएर कसैलाई पोस्ट गर्नु, कसैलाई कमेन्ट्स गर्नुभन्दा पहिला हजार फेरा सोच्नुपर्ने र सोच्नु पर्नेछ। र त्यो एक्सन अझै लिँदैछु मैले, होइन? अझै पनि एक्सन अरू पनि अझै पनि अगाडि पनि एक्सन लिन्छु मैले। र तपाईँले सोचिरह होला यो पता नै यस्तो खालको होइन मगर हो, हुन त तपाईँ त मगर त लाग्दैन, लाग्दा सक्कल त होइन, थापा त थापा, तपाईँ कुन थापा हो, तर पनि त कुनै पनि तपाईँको कास्टसित पनि मलाई कोही मतलब छैन, तपाईँको कुनैसित मलाई कोही सरोकार पनि छैन। तर मात्रै सरोकार छ तपाईँको जो मेरो पोस्टमा कमेन्ट्ससित सरोकार छ। यो एउटा कुत्तावाला शब्द है, तपाईँले यो कुत्ता सधैँ भुकिरहन्छ होइन भनेर हामीले कसैलाई पनि अगर कसैको कमेन्ट्स देख्दा अगर मेरो लागि लायक छ भने मैले त्यो हेर्छु, राम्रो लाग्छ लाइक गरिदिन्छु होइन, अझै राम्रो लाग्छ मैले पोजिटिभ लाग्छ अझै मैले पोजिटिभ कमेन्ट्स गर्छु। तर मैले कसैको पोस्टमा पनि आजसम्म नेगेटिभ कमेन्ट्स गरेको छैन होइन, कसैकोमा पनि मैले नेगेटिभ कमेन्ट्स गरेको छैन। र मैले पहिला पनि भन्दै आएको छु कि तपाईँहरूले यस्ता खालका फेरि यस्ता खालका अगर प्राइभेट खालका यस्ता खालका अगर तपाईँले गर्नुहुन्छ भने मलाई फेरि म्यासेज गर्न सक्नुहुन्छ। मलाई म्यासेज गरेर तपाईँले साहब या जो पनि हुनुहुन्छ तपाईँको जो छ मलाई दिनदिनै तपाईँ यसरी बोकिरहनुहुन्छ, तपाईँको छ यस्तो उस्तो, तपाईँको राम्रो लागेन यस्तो लागेन भन्दाखेरि त्यो मैले सायद आफूलाई हुन्छ नि अब त्यो सुधार्ने कोसिस गर्थेँ होला, जो पनि गर्थेँ होला। तर तपाईँले सिधा मेरो चाहिँ प्राइभेट पोस्टमा आएर यो कुत्ता सधैँ भुकिरहन्छ भन्ने चाहिँ एउटा वर्डले मलाई दुःख त लागेको छैन, मलाई दुःख कति पनि लागेन होइन। अगर युट्युब च्यानलमा हुन्थ्यो भने सायद मैले तपाईँलाई पक्रिन सक्ने थिइनँ, किनकि त्यहाँ त हजार मान्छेले कमेन्ट्स गर्छन् होइन, त्यो चिन्नु पनि चिन्दैन, त्यहाँ सिर्फ त्यो नामै हुन्न, तपाईँको फोटै हुन्न। अहिले यहाँ त दुनियाँले तपाईँको फोटो हेरिरहेछ अहिले होइन, तपाईँको दुनियाँ फोटोहरू हेरिरहेछ होइन, तपाईँ कस्तो मान्छे हो, तपाईँ कति घिनौना मान्छे हो भनेर सबैले तपाईँले एउटा 5 GR को त्यो 5 GR को छातीमा एउटा लागेको मान्छे, यति रिस्पोन्सिबल मान्छे, एउटा 5 GR 5 Gorkha राइफललाई नेतृत्व गरेको मान्छे है, तपाईँ लागिरहेछ 5 GR को एउटा नेतृत्व गरेको भएर त तपाईँले 5 GR को एउटा आफ्नो छातीमाथि लगाइरहेछ, मुटुको माथिपट्टि है, त्यो लगाएको मान्छेले तपाईँलाई 5 GR को पुरा बदनाम गरिरहेछ। जति पनि 5 GR हुनुहुन्छ, I am so sorry है, तपाईँहरू सबैको लागि यो बदनामको पात्र हो यो मान्छे। एउटा 5 अरू सिभिल ड्रेसमा लगाएर कमेन्ट्स गरेको भए पनि सायद मैले चिन्न थिएन होला के हो, तर एउटा रेजिमेन्टल ड्रेस लागेको मान्छेले रेजिमेन्टल कोट म एउटा इन्डियन आर्मीको मान्छे हो भनेर होइन, जसले आफूलाई त्यसरी चाहिँ प्रस्तुत गरिरहेको छ, त्यस्तो मान्छेले चाहिँ यस्तो खालको घिनौना कमेन्ट्स गर्नु भनेको त पुरा 5 GR को 5 गोर्खा राइफलको बदनाम र 5 GR 5 Gorkha राइफलमा यस्तै खालका मान्छेहरू हुन्छन् तपाईँ जस्तै खालका, तर हुन्नन् होइन। एकजनाको गल्ती ले कोसिस कोही त्यस्ता खालका सबै मान्छे हुन्नन्, तर पनि कस्तो लाग्छ, बिजोग लाग्छ तपाईँलाई होइन? तपाईँ जस्तो एउटा यस्तै खालको म्याच्योर्ड खालको यस्तो बुढो मान्छे है, यस्तो लाग्छ कि तपाईँ गालाहरू पुरा कलती परेर चाहिँ छिप्पिसकेर पुरा चाहिँ तपाईँको अब त्यस्तो भइसकेको मान्छे, एकदम एजेड मान्छे तपाईँ सायद होइन, यस्तो खालको मान्छेले यति नराम्रो कमेन्ट्स गर्दाखेरि कस्तो लाग्छ? तपाईँको छोराछोरी होला तपाईँको त्यो छोरीहरू छ, को को छ, तिनीहरूको फोटो पनि सबैको मैले तपाईँको पुरै प्रोफाइलै मैले चाहिँ सेयर गरिरहेको छु, ताकि भविष्यमा आउँदो दिनमा ऐसा नहो है। अब तपाईँसित अब त्यो अरू कोही त च्यालेन्ज त अब के गर्ने मैले होइन, र म होइन अब आफूलाई त्यस्तो खालको म तपाईँसित च्यालेन्ज गर्नु पनि आएको होइन होइन। र देख्दाखेरि अब यो फोटो देख्दाखेरि 2 4 6 7वटा मेडल लागेको मान्छे एउटा होइन, एउटा इन्डियन आर्मीमा सर्भिस गरेर एउटा 7वटा मेडल लागेको मान्छे I think हुनसक्छ, अलमोस्ट जेसुस पनि हुनसक्छ, तर जेसुसको अलिकति सायद अगर यो सुबेदार साहब हो भने कमसेकम I think 10वटा मेडल होइन। अब आजभोलिको सुबेदार साहब 28 वर्ष पार गर्दाखेरि मेडल कमसेकम 9-10वटा मेडल हुन्छ, तर सायद हुनसक्छ, सायद होला मेबी, मेबी जेसियो, नभए यो मान्छे हलदार होला सायद होइन। र कसैको पनि छ तपाईँले जिन्दगीमा अगर तपाईँले केही गर्नु सकेन भने होइन, कसैले गरेको या कसैको त्यस्तो चिजको तपाईँले देख्छ भने पनि तपाईँलाई त्यो एउटा आरिज भन्छ नि, डाहा गर्न तपाईँसित त्यो राइट छैन। तैँले तपाईँले सामाजिक सञ्जालमा आएर तपाईँ त्यो एउटा डाहा पोख्ने, तपाईँले त्यो एउटा आरिस गर्ने ठाउँ होइन यो होइन। तपाईँलाई लाग्छ पर्सनली मलाई तपाईँले लाग्छ कि तपाईँले मलाई होइन डाइरेक्ट म्यासेज गरेर तपाईँ यस्तो यस्तो हो, यस्तो तपाईँको यस्तो चिज है होइन, तपाईँको कमी कमजोरी यस्तो छ भनेर। तर तपाईँ सिधा यति नराम्रो खालको तपाईँ मान्छे होइन, एउटा 5GR को एउटा नेतृत्व गरेर 54GR एउटा गोर्खाली भएको भनेर तपाईँले एउटा चाहिँ आफ्नो कोटमा चाहिँ एउटा चाहिँ खुकुरी फेरेको मान्छे, 5GR को एउटा नेतृत्व गरेको छु मैले भनेर 5GR को एउटा छातीको मुटुको माथि तपाईँले एउटा हार्टको माथि 5GR को एउटा लोगो राखेको मान्छेले यस्तो नराम्रो कमेन्ट गर्छ? मेडल लागेको मान्छे, इन्डियन आर्मीको 7-7वटा मेडल झुन्डाएको मान्छे यस्तो हुन्छ नेचर? तपाईँलाई पल्टनमा यही सिकाएको? एउटा भुपूमाथि तपाईँ एउटा होइन, तपाईँ एउटा एक्स भएर होइन, एक्स एउटा इन्डियन आर्मी भएर तपाईँले एउटा इन्डियन आर्मीको एउटा यस्तो खालको साहबको माथि तपाईँले चाहिँ औँली खडा गर्ने, तपाईँले अर्काको प्राइभेट पोस्टमाथि, कस्तो नेचर हो तपाईँको, कस्तो सोच्नुहुन्छ तपाईँले आफूलाई? घटिया मान्छे। तपाईँको मान्छे हमेसा जो फुलेको, जो फलेको फल हुन्छ नि, जब फुलेपछि जब फल फल्छ त्यो फल हमेसा नुगेको हुन्छ, निहुरिएको हुन्छ। तपाईँ हर चिज देख्यो होला, तपाईँले सुन्तला चाहे तपाईँले कुनै पनि फल देखेको होला, त्यो फलको लोड हुन्छ यस्तो खालको, ताकि त्यो नुगेको हुन्छ त्यो। तर तपाईँ चाहिँ मलाई लाग्छ तपाईँ त्यो फलेको फल होइन तपाईँ। ठिक छ, तपाईँ रुख हो, एउटा बाँझो रुख हो। सायद जिन्दगीमा कोही खालको यस्तो खालको तपाईँको एटिट्युडले गर्दाखेरि मैले मान्छेको लेखाइ देखेर, मान्छेको एउटा सिग्नेचर देखेर, मान्छेको एक फेर बोली देखेर मैले त्यसको भविष्य आकलन गर्छु मैले होइन, त्यो गर्छु मैले, पर्सेप्सन म्यानेजमेन्ट गरेको छु मैले। तपाईँको मान्छेको सक्कल हेरेर तपाईँको कस्तो खालको त्यो मान्छे कस्तो खालको त्यसको तपाईँको पर्सेप्सन कस्तो छ मेरो नजरियामा तपाईँलाई कस्तो खालको देख्छु मैले, त्यो मैले पुरा उ गरिसकेँ। तपाईँ जिन्दगीमा त्यो खालको तपाईँको लेखाइ, त्यो खालको थट्स तपाईँको देख्दाखेरि तपाईँ राम्रो मान्छे चाहिँ पक्कै होइन है। र यो छ। अब तपाईँले मलाई यस्तो खालको पोस्ट गरेर मलाई दुःख लागेर भनेको भने, तर तपाईँलाई चिनाउन खोजेँ, मैले तपाईँलाई चिन्छु भनेर भोलि मैले 10 बजे तपाईँलाई मेरो युट्युब च्यानल र मेरो फेसबुक पेजबाट तपाईँलाई मैले प्रसारण गर्नेछु भनेर भनेको थिएँ। मैले यो प्रसारण गरेको छु तपाईँलाई है। तपाईँ यो सबैले सेयर गरेर उहाँसम्म यो भिडियो पुगोस् है, उहाँसम्म पुगोस्। र मैले योमा अझै अगाडि पनि तपाईँलाई होइन? अझै अगाडि पनि तपाईँको साइबर क्राइम, योभन्दा अगाडि पनि छ अझै स्टेप। म त किनकि तपाईँले यहाँ एउटा जो वर्ड इस्तेमाल गरेको छ, कुत्ता, डग, यो मैले साइबर जो क्राइम छ, साइबर ब्युरो छ, त्यहाँ पनि तपाईँको यहाँ गएर तपाईँको यो पोस्ट लगेर यसलाई लगेर त्यहाँसम्म पनि म जान्छु। त्यसपछि अब बल्ल तपाईँको चाहिँ त्यो पेन्सन छ, अहिले खाएर तपाईँको त्यो चाकमा तपाईँको बोसो लाग्छ नि, त्यसलाई पनि मैले अलिअलि कोतार कुतुर गर्ने चाहिँ कोसिस गरिरहन्छु है। ओके, सबैले जति पनि भोपुरले हेर्नुभएको छ, यो सेयर गरेर उहाँसम्म पुर्याइदिनुहोस् होइन, यो धेरैभन्दा धेरै सेयर गर्नुहोस् ताकि भविष्यमा भोलि बिहान तपाईँलाई पनि यस्तै खालका अनवान्टेड कमेन्ट्स नआओस्। Prevention is better than cure. सबैले यो सेयर गर्नुहोला। ओके, सबैलाई जय हिन्द, जय नेपाल।